नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। मध्यपूर्वको तनावले नेपालीहरूको सुरक्षाको चिन्ता बढाएको छ। लेबनान र इजरायलमा रहेका नेपालीको सुरक्षा प्रमुख चासोको विषय हो। श्रमका लागि पुगेका नेपालीहरू आकाशमा देखिएका क्षेप्यास्त्र र आवाजले उनीहरूको दैनिकी खलबलिएको छ। मध्यपूर्वको तनावले लेबनानमा रहेका नेपालीहरू बढी असुरक्षित महसुस गरिरहेका छन्। यता इजरायलमा रहेका नेपालीहरू पनि त्रासमा छन्। इजरायलले लेबनानको बेरुतमा गरिरहेको क्षेप्यास्त्र हमला र इजरायलमाथि हिजबुल्लाह, हमास र इरान लगायतले गर्ने हमलापछि नेपालीहरू त्रासमा बस्न बाध्य छन्। जीविकोपार्जनका लागि विदेश पुगेका नेपालीहरूले सरकारको विदेशी रकम सञ्चित अहिलेसम्मकै उच्च बनाइदिएका छन्। रेमिटेन्स आप्रवाह 25.3% बढ्दा विदेशी विनिमय सञ्चितले पछिल्ला हरेक महिना नयाँ रेकर्ड बनाएको नेपाल इकोनोमिक फोरमको प्रतिवेदनले जनाएको छ। तर त्यही रेमिटेन्सका स्रोतहरू असुरक्षित मात्रै छैनन्, उनीहरू कतिबेला के हुन्छ भन्ने डरमा समेत छन्। सरकारले लेबनान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षा र जीवन रक्षाको उचित प्रबन्ध मिलाउन पहल थाल्नुपर्नेछ। सरकारले आफ्नो उपस्थिति देखाउन नसकेमा नेपालीहरूले विदेशमा प्राण त्याग गर्नुपर्ने स्थिति बन्न सक्छ, जुन हाम्रा लागि अत्यन्तै दुःखद विषय बन्नेछ। इजरायल र लेबनानमा रहेका नेपालीको उद्धार र नेपाल फर्किन चाहनेलाई उचित प्रबन्ध सरकारले मिलाओस्। युद्धग्रस्त मुलुकमा रहेका नेपाली नागरिकको तथ्याङ्क सङ्कलनसहित उनीहरूको दैनिकीलाई नै ट्र्याक गर्ने संयन्त्र सरकारले बनाओस्। नागरिकप्रति राज्य पूर्ण जिम्मेवार बनोस्। युद्धग्रस्त मुलुकमा रहेका नेपाली र नेपालमा रहेका आफन्तलाई सरकार भएको आभास दिलाओस्।
अब न्युज 8का हेडलाइन्स। प्रधान न्यायाधीश राउतले शपथपछि गरे पदभार ग्रहण। भ्रष्टाचार नियन्त्रणदेखि न्यायालय शुद्धिकरण प्रमुख चुनौती। न्यायालय लयमा फर्किएको भन्दै बार बेन्च विवाद सुल्झिने विश्वास। सहकारी ठगी प्रकरणमा राजनीतिक मतभेद चुलिँदै पीडितलाई न्यायको सट्टा दलीय दृष्टिकोणले कानुन कार्यान्वयनमा शङ्का। रविलाई क्लिन चिट नदिएको प्रचण्डको दावी।
सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन।
दशैंमा घर जाँदा उपत्यका छाड्ने यात्रुलाई यातायातमा सास्ती नै सास्ती। टिकट जथाभावी काटिदिँदा व्यवसायी पनि अलमलमा। काठमाडौँबाट तराई तथा दोलखाबाट जाने सवारीको चाप अत्यधिक।
जान पाइन्छ, सबै जान पाउँथ्यो नि त। अब कति कयौँ मान्छेहरू रोकिरहेछ यता, जान नपाएर कोही फर्किरहेछ।
आर्थिक नाकाको रूपमा चिनिने वीरगञ्ज दैलेखको मुख दशैंको मुखमा पनि सुनसान। भारतको रक्सोलमा भने किनमेल गर्नेको भिड। खाद्य सामग्रीको कर घटाए नेपाली व्यवसायीलाई राहत हुने विश्वास।
एको परसेन्ट बिक्री नहीं के, यानी कि सारा लोग चल जाता रक्सौल। ओकरा अलावा हमनी के आर्थिक स्थिति कमजोर मतलब।
र हिमाली जिल्लाबाट ल्याइएका च्याङ्ग्राको भिडले बढायो दशैंको रौनक। च्याङ्ग्राको खरिद बिक्रीमा स्थानीय र प्रदेश सरकार बेप्रवाह। खाद्य कम्पनीले थाल्यो खसी बोका र च्याङ्ग्राको बिक्री।
च्याङ्राको चाहिँ यस वर्ष हामीले 1230 रुपियाँ कायम गऱ्यौँ र त्यसमा 10 रुपियाँ छुट दिएर उपभोक्तालाई चाहिँ 1220 रुपियाँ।
हामी निरन्तर न्युजमा छौँ। सहकारी रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भएको झण्डै 3 साता बितिसकेको छ। संसदीय समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न सभामुख देवराज घिमिरेले भदौ 31 गते नै संसदबाट रुलिङ गरेका थिए। तर सहकारी ठगीमा संलग्न भनिएका जेबी राई लगायतका व्यक्तिहरू अझै पक्राउ परेका छैनन्। एक रिपोर्ट।
सहकारी रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले भदौ 31 गते संसदमा प्रतिवेदन पेश गरेको थियो। उक्त सहकारी छानबिन प्रतिवेदन कार्यान्वयन गर्न सभामुख देवराज घिमिरेले सरकारलाई रुलिङ गरेका थिए। 100 दिन लगाएर समितिले तयार पारेको प्रतिवेदनको पूर्णपाठ असोज 4 गते वेबसाइटमा सार्वजनिक गरेको थियो। तर समितिको प्रतिवेदन कार्यान्वयनतर्फ सरकारले ध्यान नदिएको गुनासो सभामुख देवराज घिमिरेकै छ।
दलीय दृष्टिकोण र आधारमा होइन, समस्यामा केन्द्रित भएर काम गर्न सक्छ र गर्दो रहेछ भन्ने कुराहरूको एउटा उदाहरण दिएको छ भन्ने मैले ठानेको छु। अविलम्ब सरकारले यसलाई कार्यान्वयन गर्ने कामहरू गरोस्, किनभने प्रतिनिधि सभाले त सरकारलाई कार्यान्वयन गर्नको लागि बुझाएकै दिन त्यहीँबाट हस्तान्तरण गरिसकेको स्थिति छ।
सहकारी छानबिन प्रतिवेदनमा सहकारी संस्थाको रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा लगानी गरेको भन्दै प्रालीका अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल, प्रालीका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछाने र सञ्चालक छविराज जोशीलाई कारवाही सिफारिस गरिएको छ। सोही प्रतिवेदनकै आधारमा जोशीलाई पक्राउ गरिएको थियो। जोशी पक्राउपछि रवि लामिछाने पनि पक्राउ पर्ने डरले राष्ट्रिय स्वतन्त्र पार्टीमा ठूलै त्रासदी मचियो। रवि स्वयंले आफूले सहकारी प्रकरणमा क्लिन चिट पाए पनि गोर्खा मिडियाको नामबाट फसाउन खोजिएको अभिव्यक्ति दिएका थिए।
पार्टीको आकस्मिक बैठक, विदेश भ्रमणमा गएका सांसदहरूको फिर्तादेखि नेता कार्यकर्तालाई सशक्त प्रतिवादमा उत्रिन रासपाले आह्वान नै गरेको थियो। रवि अहिलेसम्म पनि अनुसन्धानमा तानिएका छैनन्, बरु उनी विरुद्ध उनकै निर्वाचन क्षेत्रमा प्रदर्शन भइरहेका छन्। राजनीतिक दलका नेताहरू भने यो विषयमा अहिलेसम्म पनि आरोप प्रत्यारोपमै छन्।
अहिले चाहिँ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारवाही गर्न कसैले रोकेका छैन यदि छ भने। तर कार्यदलले सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ।
सहकारी रकम दुरुपयोगमा अन्य राजनीतिक दल, नेता कार्यकर्ता, जनप्रतिनिधि लगायतका ठूलो समूह संलग्न छन्। समितिको प्रतिवेदन सार्वजनिक हुनु केही दिन अघि नै सहकारी ठगीमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत मुछिएको सार्वजनिक भएको थियो। ललितपुर स्थित मितेरी सहकारीमा गुरुङ पत्नी ज्योतिले 14 करोड 81 लाख हिनामिना गरेको समितिको प्रतिवेदनमा पनि उल्लेख छ। धनराजले नक्कली डिभोर्स गराएर सहकारीको रकम दुरुपयोग गरेको चर्चा चलेको छ। छानबिन समितिका सभापति सूर्यबहादुर थापाले पनि नक्कली डिभोर्सदेखि हरेक कागजी प्रक्रिया फेक रहेको भनी संसदमै प्रष्टीकरण दिएका थिए। केही व्यक्तिहरूको बदनियतपूर्ण कार्यले गर्दा सहकारीका लाखौं सदस्य पीडित बनेका छन् भने सिंगो सहकारी संस्थाकै बदनाम भइरहेको छ। तर सरकारले भने सहकारी ठगीमा संलग्नलाई राजनीतिक नियुक्ति दिने क्रम जारी राखेको छ। सहकारी प्रतिवेदन सार्वजनिक भइसकेपछि गोर्खा सेभिङ एन्ड कोअपरेटिभ र शिवशिखर बहुद्देश्यीय सहकारीको 12 अर्ब 61 करोड अपचलनमा संलग्न भनिएकी सङ्गीता तामाङलाई सहकारी विकास बोर्डको सदस्यमा नियुक्त गरेको छ। गैर नाफामूलक भनिएको अर्थतन्त्रकै एउटा खम्बा भनिने सहकारीको रक्षाका लागि पनि ठगीमा संलग्नलाई संरक्षण होइन, जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दशैं मनाउनका लागि 6 दिनमा उपत्यकाबाट करिब 4 लाख मानिसले उपत्यका छाडेका छन्। तर सडकको दुरावस्था र यातायात व्यवस्थापनमा सरकारले ध्यान पुर्याउन नसक्दा जोखिम मोलेर यात्रा गर्नु बाध्यता बनेको छ। वर्षातका कारण अवरुद्ध भएका सडकहरू एकतर्फी सञ्चालनमा ल्याइए पनि सडकमा जोखिम टरेको छैन। अझै सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राखेर सञ्चालन गर्दा यसले थप जोखिम बढाएको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाबाट मात्रै पछिल्लो 6 दिनमा सार्वजनिक यातायातबाट 3,80,000 भन्दा बढी दशैं मनाउन थाँतथलो फर्किसकेका छन्। वर्षातका कारण सडक अवरुद्ध भएपछि रोकिएका लाखौं यात्रुहरू उपत्यका छाड्ने तयारी गरिरहेका छन्। अवरुद्ध केही राजमार्गमा एकतर्फी मात्रै भए पनि सडक सञ्चालनमा ल्याइएको छ। सडकबाट यात्रा गर्न लागेका यात्रुहरूको यात्रा अहिले कष्टकर र जोखिमपूर्ण देखिन्छ। यस्तो अवस्थामा पनि सवारी साधनमा अझै क्षमताभन्दा बढी यात्रु राख्दा यात्रुले जोखिमपूर्ण यात्रा गर्न परिरहेको छ।
समस्या सेमै हो, यहाँ सेम टिकट चाहिँ डबल परिरहेको छ, त्यही भएर गाह्रो भइरहेको छ।
फेरि एउटा यातायात भन्छ, अर्को टिकट काटेको हुन्छ।
त्यहाँ।
तपाईँको यसको के देउराली यातायात भन्छ, मलाई यो संयुक्त यातायातको टिकट काटेछ, गाडी नम्बर चाहिँ 0086 भनेर हालेछ, यो के अरे क्याबिन नम्बर भनेर के भनेर हालेछ। अब क्याबिनमा जाँदाखेरि गाडी यहाँ नलाग्नुभन्दा अगाडि नै क्याबिन प्याक भइसकेछ, अब केमा जाने?
सडकको अवस्था जोखिमपूर्ण हुँदा यात्रा सहज छैन। सीमित मात्रै गाडी बस पार्कमा भित्रिएका छन्। अहिले यात्रुको माग धान्ने गाडी बस पार्कमा देखिँदैन। यस्तो बेला सरकारले केही विकल्प सोच्नुपर्ने थियो, तर काउन्टरबाटै गाडीको क्षमताभन्दा बढी यात्रुको टिकट काटिँदा आफूहरूलाई सवारी चलाउन समेत जोखिम बढेको सवारी चालकहरू नै बताउँछन्।
मान्छेलाई कति समस्या छ। अब हजुरहरू त यति धेरैजना हुन्छ, हामी त एकजना हुन्छ, हामी एकजनाले के गर्ने? यहाँ चोर्ने लुट्ने मान्छे कति धेरैजना छन् होइन। हामीलाई एक त धेरै तनाव हुन्छ, यत्रो गाडी कहाँ पुऱ्याउँछ ठाउँमा होइन, बाटो कति खराब छ, प्यासेन्जर यति धेरै हुन्छन् होइन। एउटा आमाको छोरा त चित्त बुझाएछ, यत्रो मान्छे हुन्छ होइन, कति धेरै आमा छोरा हुन्छ यहाँ, यिनको चित्त हामीले कसरी बुझाउने?
सडकको दुरावस्थाले यात्रुहरू त्रसित छन्। त्यहीमाथि सवारी साधनमा क्षमताभन्दा बढी यात्रु कोचिँदा यसले अझै जोखिम बढाएको छ। सरकारले दशैंको बेला सबै घर फर्कन चाहनेहरूको यात्रा सुरक्षित बनाउन केही उपाय सोच्नुपर्ने थियो, तर त्यसतर्फ चासो दिएको देखिँदैन।
नगएर पनि हुँदैन, चाडबाड आएको छ, अब यता भाडा बस्ने मान्छे चाडबाडको बेलामा त जानुपऱ्यो। त्यति सजिलो छैन जान। प्लेनमा जाने कुरा हो, त्यहाँ पनि 14,000 भन्छ, हामीलाई त 14,000ले त विद्यार्थीलाई धेरै 2-4 महिना पढ्नै पुग्छ। गाडीमा जाउँ भनेको खै अब यात्रा कस्तो हुने, आइएछ, अब 2 बजीको टिकट हो, के हुन्छ थाहा छैन।
एक्स्ट्रा गाडी भयो भने अझै राम्रो हुन्थ्यो अब यताको गाडीभन्दा। त्यही हो। अनि जान पायो भने त सबै जान पाउँथ्यो नि त। अब कति कयौँ मान्छेहरू रोकिरहेछ यता जान नपाएर, कोही फर्किरहेछ, यतै बस्न बाध्य भइरहेछ नि त।
हवाई टिकट पनि उपलब्ध नहुने जस्तो छ होइन, महँगो छ।
हजुर हजुर, महँगो, धेरै नै महँगो छ।
हिन्दू नेपालीहरूले दशैंलाई उत्सवको रूपमा मनाउने गर्छन्। काठमाडौँ उपत्यकामा बस्ने मात्रै नभएर प्रवासी नेपालीहरू पनि दशैं मनाउन वर्षौंपछि बिदा मिलाएर थाथलो फर्किन काठमाडौँ आएका छन्। तर उनीहरूलाई यात्रामा सुरक्षित तुल्याउन सरकार चुकिरहेको आरोप लागिरहेको छ भने सरकारप्रति नागरिकको गुनासो बढ्दै गएको पाइन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधान न्यायाधीशको रूपमा सर्वोच्चको 18 महिने नेतृत्वमा उनी सामु न्यायालयको शुद्धिकरण, न्यायाधीश नियुक्ति, बारसँगको सम्बन्ध र मुद्दा फैसलाको स्थितिलाई सबल बनाउने चुनौती छन्। चुनौतीका चाङका बीच नेतृत्वमा पुगेका उनी न्यायालय सबलीकरणमा सफल होलान् त? एक रिपोर्ट।
म पदमा बहाल रहेको वा नरहेको,
म पदमा बहाल रहेको वा नरहेको
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै पदभार समेत ग्रहण गरिसकेका छन्। प्रधान न्यायाधीश बनेका राउतले अब 18 महिना न्यायालयको नेतृत्व गर्नेछन्। 18 महिना न्यायालयको नेतृत्व गर्नु ठूलो चुनौती समेत हो। तर संसदीय समितिमा उनले गरेका प्रतिबद्धता र न्यायालयलाई जनताको पक्षमा उभ्याउनु पर्ने मुख्य चुनौती उनी सामु छ। असोज 19 गते पदावधि सकिएपछि विशम्बर प्रसाद श्रेष्ठले अवकाश पाइसकेका छन् भने सर्वोच्चको नेतृत्व राउतको हातमा पुगेको छ। न्यायालयमा भ्रष्टाचार र बेथिति बढेको आरोप व्याप्त छ। नेपाल बारले समेत न्यायालयमा न्यायाधीश नियुक्ति लेनदेनको आधारमा हुने गरेको भनेपछि बार बेन्चको विवाद अदालतमा विचाराधीन नै छ। यसरी चलिरहेको विवादले न्याय सम्पादनमा समेत असर पर्ने खतरा उत्तिकै छ। तर न्यायालयको नेतृत्वमा पुगेका उनले यस्ता चुनौतीको सामना भने गर्नुपर्नेछ। पदभार ग्रहण लगतै प्रधान न्यायाधीश राउतले न्यायालयसँग सम्बन्धित सबै समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्।
न्यायिक सुधार अनिवार्य शर्त हो, त्यसको विकल्प छँदै छैन। र न्यायिक सुधार अहिले पनि चाहिँ के छ भनेदेखि पर्याप्त रूपमा गर्नुपर्ने भएको छ। र हाम्रो चाहिँ के छ भनेदेखि हामी आफैभित्रमा पनि आन्तरिक रूपमा पनि त्यसमा हामी कटिबद्ध र प्रतिबद्ध छौँ। त्यो हामीले प्रण पनि गरेका छौँ र हाम्रो योजनाले 5 वर्षभित्रमा चाहिँ ती सबै कुरा चाहिँ हामीले प्राप्त पनि गर्दछौँ।
कानुन व्यवसायी हुँदै जिल्ला, उच्च र सर्वोच्चको न्यायाधीश बनेका उनी क्याडर जजको रूपमा अन्तिम प्रधान न्यायाधीश बनेको चर्चा चलिरहेको छ। विक्रमसम्म 2092 सम्म सर्वोच्चको नेतृत्व लगभग पक्का भइसकेकाले जिल्ला तहदेखि प्रधान न्यायाधीशसम्म पुग्न कठिन मात्रै नभएर अहिलेको न्यायाधीश छनौट प्रक्रियाका कारण पनि क्याडर जजले सर्वोच्चको नेतृत्व लिन सक्ने आधार खुम्चिँदै गएका छन्। राउतले कुनै बेला न्यायालयभित्र विकृति छ भन्दै सर्वोच्च बारको अध्यक्ष भएका बेला अध्ययन समिति नै बनाएपछि यो विषयले न्याय प्रशासनमा तरङ्ग नै ल्याएको थियो। अब उनले नेतृत्व गरिरहेको न्यायालयले हरिकृष्ण कार्की नेतृत्व र आफ्नै अध्ययन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन प्रमुख चुनौती समेत हो भने अवसर समेत हो। तर के उनले यो गर्न सक्लान्? अहिले प्रश्न र चासो व्याप्त छ। संविधान कार्यान्वयनमा सर्वोच्च नै अन्तिम व्याख्याता भएकाले सही र वस्तुपरक विश्लेषण अहिलेको आवश्यकता हो भने संविधानले गठन गर्नुपर्ने भनेका विभिन्न प्रकृतिका अदालतको गठनलाई समेत उनले आफ्नो कार्यकालमा गर्न सके त्यसको प्रभाव दीर्घकालीन हुनेछ। छुट्टै इजलासले काम चलाउने भन्दा पनि पारिवारिक अदालत, बाल अदालत जस्ता विभिन्न अदालतको गठनका लागि उनले काम गर्न सके यसले उनको नेतृत्वको सफलतामा ठूलो सहयोग पुर्याउने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू धर्मावलम्बीको महान पर्व बडादशैं सुरु भए पनि वीरगञ्जका बजारहरूमा भने खासै चहलपहल देखिएको छैन। विगतमा चाडपर्वको एक महिना अघिबाट ग्राहकले भरिभराउ हुने वीरगञ्जका मुख्य बजार यति बेला भने सुनसान बनेका कारण व्यापारीहरू फुर्सदिला भएका छन्। तर वीरगञ्जसँगै जोडिएको भारतीय बजार भने नेपाली उपभोक्ताकै कारण गुलजार छ। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिकालाई मुलुकको आर्थिक नगरीको रूपमा चिनिन्छ। देशको कुल राजस्व सङ्कलनको करिब 40% भन्दा बढी राजस्व सङ्कलन गरेर मुलुकको आर्थिक गतिविधिमा टेवा पुर्याउँदै आएको वीरगञ्ज बजार चाडपर्वको समयमा पनि सुनसान छ। तर उता नेपाल भारत सीमावर्ती सहर रक्सोलमा नेपाली उपभोक्ताहरूको भिडले रौनक छाएको छ। त्यहाँका व्यापारीहरूलाई व्यापार गर्न भ्याइ नभ्याइ भएको छ। कोरोना कालदेखि नै सुस्ताएको वीरगञ्ज बजार दशैं लागेसँगै लयमा आउने व्यवसायीहरूको अनुमान थियो। तर बढ्दो करले महँगिएको नेपाली बजारको कारण उपभोक्ताहरूको रोजाई रक्सोल बजार भएपछि वीरगञ्जका व्यवसायीहरू निराश र फुर्सदिला बनेका छन्। मुलुकमा छाएको आर्थिक सङ्कटको कालो बादल बिस्तारै हट्दै जाने आशा गरे पनि सोचे अनुरूप नहुँदा मन्दीले नेपालीहरूको भान्सामा समेत नकारात्मक प्रभाव पारेको छ।
त्यही कारण बाध्य भएर दैनिक उपभोग्य वस्तुहरू सस्तो मूल्यमा खरिद गर्नका लागि नेपाली उपभोक्ताहरू रक्सोल बजार पुग्ने गर्छन्। वीरगञ्ज बजारको तुलनामा रक्सोलमा दाल, चिनी, तेल, मरमसलाहरू प्रति किलो 10 देखि 15 रुपैयाँसम्म सस्तो पर्ने हुँदा ठूलो संख्यामा नेपालीहरू सकस गरेर भए पनि पारी जाने गरेका हुन्।
आलू से लेके प्याज तक लेके भाई सारा सामान यहाँ महंगा बा। 5 किलो लेके आवल जाता तो लोग छीन के धरता, 5 किलो आलू लेके आवल जाता मछली धरता लोग। हाँ।
वहाँ जौन सामान मिल जाए 200 में, यहाँ मिली 500 में। हाँ, तो वो सस्ता के चलते आदमी जाता सस्ता हो। आ वो सामान लेके आवल जाता तो भंसार में छीन के रख देता।
यता वीरगञ्जका व्यवसायीहरू भने महँगीले गर्दा नेपालीहरू रक्सोल बजारतर्फ आकर्षित हुँदा आफूहरूको व्यवसाय धराशयी भएको गुनासो गर्छन्। व्यापार नभएको कारण महिनौदेखि साहुलाई भाडा तिर्न नसकेको समेत कतिपयको गुनासो छ।
पहिलाको तुलनामा अहिलेको त जिरो भइसक्यो, केही छैन। यो दसैँ तिहार सकेपछि यो वीरगन्जको फेरि सेटर सबै खाली हुन्छ।
ओकरा अलावा हमनी के आर्थिक स्थिति कमजोर, मतलब पूरे नेपाले के बात करी तो अब या गांव के बात करी, बाजार के बात करी, महानगर के बात करी, सब लोग के आर्थिक स्थिति कमजोर भइला के वजह से पैसा लोग के पाले नहीं थे, उ एगो अलगे मारता। आ यहाँ के जौन थोड़ा मोड़ा बा तो रक्सौल चल जाता, ओही से ही दशहरा दसैँ तिहार जौन आइल बा ए पर कोनो प्रभाव नहीं है, एकदम बिक्री ना के बराबर।
उत्पादित वस्तुहरूको बिक्री नहुनु र बजारबाट पैसा नउठ्नुका कारण बैंकहरूको ऋण तिर्न र कर्मचारीहरूलाई तलब खुवाउन समेत गाह्रो भएको व्यापारीहरूको गुनासो छ। सरकारले खाद्य सामग्रीहरूमा कर घटाए उपभोक्ताहरूले सस्तोमा खरिद गर्न पाउने र यसले वीरगञ्ज बजारलाई केही हदसम्म चलायमान बनाउन टेवा पुग्ने उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपाल बताउँछन्।
खाद्यान्नहरू छन् जसको ड्युटीहरूले गर्दा त्यो ग्रे मार्केटबाट नेपालमा या मान्छेले रक्सोल गरेर किनमेल गरिरहेछन्, त्यसले गर्दा यो हाम्रो स्थिति देखिएको छ। म सरकारलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो त्यस्ता आइटमहरू, खाद्यान्नका केही आइटमहरू हामीले एउटा चिन्हित गरौँ र त्यसको ड्युटीलाई हामीले भारतको जीएसटीको हाराहारीमा राखेर राख्यो भने हाम्रो आयात पनि हुन्छ। भन्सारमा हामीले त्यसको ड्युटी कम गऱ्यौँ भने तर त्यसको इन्डाइरेक्ट ट्याक्स हामीले उसको टर्नओभर ट्याक्स यताउताबाट पनि हामीले पाउन सक्छौँ।
राज्यले मुलुकको आर्थिक अवस्था लयमा फर्कँदै गरेको भनेर जति दावी गरे पनि सीमापारीको बजारमा बढ्दो आकर्षणले मुलुकको आर्थिक अवस्थाको वास्तविकता दर्शाउँछ। कुनै बेला चाडपर्वहरू नजिकिएसँगै वीरगञ्जको बजारमा ठूलै चहल पहल हुने गर्दथ्यो, तर पछिल्ला वर्षहरूमा बढ्दो कर र अनियन्त्रित महँगीको कारण चाडपर्व मनाउने भन्दा पनि खर्च कसरी बचाउने चिन्ताको कारण सीमावर्ती भारतीय बजारमा नेपाली उपभोक्ताको आकर्षण बढेको हो। न्युज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
दशैं पर्व जारी रहेको यस समय दशैं लक्षित च्याङ्ग्राहरू बजारमा भित्रिने क्रम बढिरहेको छ। हिमाली जिल्लाहरूबाट च्याङ्ग्रा काठमाडौँ उपत्यका सहित विभिन्न क्षेत्रमा पुगिरहेका छन्। यसरी व्यापारीले ल्याएका च्याङ्ग्राले राजमार्ग नै दशैंमय बनाइदिएको छ। एक रिपोर्ट।
दशैंका लागि हिमाली क्षेत्रबाट विभिन्न सहरमा च्याङ्ग्रा भित्र्याइने क्रम चलिरहेको छ। व्यापारीले बजारमा च्याङ्ग्रा ल्याउन थालिसकेका छन् भने केही च्याङ्ग्रा बजारमा पुगिसकेका छन्। यसरी दशैंका लागि ल्याइने च्याङ्ग्राले कुनै बेला त राजमार्ग नै अवरुद्ध पार्ने स्थिति समेत छ। राजमार्गमा छरपष्ट हिँडिरहेका च्याङ्ग्राले दशैंको रौनक झल्काइरहेको छ, तर प्राकृतिक विपदबाट गुज्रिएको नेपालले दशैंमा च्याङ्ग्राको मासु खपत कति गर्ला भन्ने प्रश्न समेत छ। यद्यपि काला, खैरा र केही सेता रङका च्याङ्ग्राको बथानले चाडपर्वको रौनक भने थपिदिएको छ। व्यापारीले च्याङ्ग्रा हिमाल पारीको जिल्ला मुस्ताङबाट ल्याउने गरेको बताइन्छ। दशैंमा च्याङ्ग्राको माग अत्यधिक हुने गर्दछ। महँगो मूल्य पर्ने च्याङ्ग्राको मासु स्वास्थ्यका लागि समेत उपयुक्त मानिन्छ। च्याङ्ग्राले हिमाली जडीबुटीदेखि चिसो हावापानीमा हुर्किएकाले पनि महँगो पर्ने व्यापारीहरू बताउँछन्। गएको वर्ष महँगो मूल्य तिरेर च्याङ्ग्राको मासु किनेका ग्राहकले अहिले केही सस्तो मूल्यमा पाउने देखिन्छ। यस्तै हिमाली च्याङ्ग्रा खरिद गरी वर्षौंदेखि विभिन्न जिल्लाका व्यापारीले बेच्दै आएका छन्। यहीबाट उनीहरूले आफ्नो परिवार चलाउँदै आएका छन्।
यहाँ यो मुस्ताङबाटै हो, मुस्ताङ यता मुस्ताङभित्र हो, मुस्ताङबाट यता पोखरासम्म पठाउने हो। पोखरा र बासिन्दाहरूलाई, दाजुभाइहरूलाई 12 महिनाको लागि एक पालो दसैँ आयो होइन, त्यस चाडपर्व मनाउनलाई उहाँहरूलाई पनि ग्राहकहरूलाई पनि खुवाउने विचार, आफूलाई पनि एक जोर जुत्ता आएर छोराछोरी पढाउन लागि अब कापी किन्नु पऱ्यो, बुवा आमा पाल्नु पऱ्यो। फेरि
अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 10 देखि 12 हजार रुपैयाँले मूल्य घटेको छ। पोहोर साल झण्डै रु 60,000 पुगेको च्याङ्ग्राको मूल्य अहिले 35 देखि 45 हजारसम्ममा पाइने गरेको छ।
पोहोरको भन्दा 2-4 हजार सस्तै नै छ हजुर।
अरू त सिधै 48-50 भन्छ नि, यसपालि 40, तपाईँको 37, 38, 40सम्ममा पाउनुहुन्छ।
यता खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समेत खसी बोका च्याङ्राको बिक्री थालेको छ। गत वर्षको भन्दा यस वर्ष खसी बोकामा प्रति केजी 10 रुपैयाँ सस्तोमा बिक्री सुरु भएको कम्पनीले बताएको छ। यस वर्ष खसी बोकाको 670 र च्याङ्राको 1230 रुपैयाँ मूल्य निर्धारण गरी 10 रुपैयाँ छुट दिएर बिक्री भइरहेको बताइन्छ।
यस वर्ष चाहिँ हामीले मूल्य निर्धारण गर्दा खसी बोकाको चाहिँ 670 रुपियाँ चाहिँ निर्धारण गऱ्यौँ र त्यसमा 10 रुपियाँ प्रति केजी छुट दिएर उपभोक्तालाई चाहिँ 660मा उपलब्ध गराइरहेका छौँ भने च्याङ्राको चाहिँ यस वर्ष हामीले 1230 रुपियाँ कायम गऱ्यौँ र त्यसमा 10 रुपियाँ छुट दिएर उपभोक्तालाई चाहिँ 1220 रुपियाँ प्रति केजीमा चाहिँ उपलब्ध गराइरहेका छौँ।
च्याङ्रा व्यापारीले माथिल्लो मुस्ताङदेखि हप्तौं दिन लगाएर पोखरा लगायतका सहरमा बिक्री गर्ने गर्दछन्। च्याङ्रा पाल्ने किसानको गोठमै पुगेर खरिद गरिए पनि व्यापारीले मूल्य आफैले निर्धारण गरेर बजारमा बेच्ने गर्दछन्। स्थानीय सरकार र प्रदेश सरकारले यसको बजारीकरण र मूल्य स्तरीकरण गर्न सके किसानलाई थप लाभ हुनेमा शङ्का छैन। तर स्थानीय र प्रदेश सरकारले यसतर्फ ध्यान नदिँदा किसानले पाउने मूल्य र उपभोक्ताले पाउने मूल्यमा समेत ठूलो अन्तर पर्ने गरेको पाइन्छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
विगतको तुलनामा नेपालको शिक्षा क्षेत्रमा थुप्रै उपलब्धिमूलक काम भएका छन्। सबै नागरिकमा शिक्षाको पहुँच पुर्याउने उद्देश्यले शिक्षा नीति 2076ले आधारभूत शिक्षादेखि शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन लगायत विषयलाई प्राथमिकतामा राखेको पनि छ। तर नेपालको शिक्षा नीतिमा समेटेका विषय व्यवहारमा निकै कम मात्र लागू भएका कारण शिक्षा क्षेत्रमा सोचे अनुरूप उपलब्धि भने हासिल गर्न सकिएको छैन। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
औपचारिक शिक्षा मानव जीवनका लागि मात्र नभएर मुलुकको विकास र समृद्धिका लागि समेत महत्त्वपूर्ण पक्ष हो। शिक्षाले नै उज्यालो बाटो देखाउने र विकासको बाटोतर्फ लैजान समेत मद्दत गर्दछ। शिक्षाको यही विशेषताकै कारण नेपालको शिक्षा नीतिले सबै नागरिकलाई अनिवार्य आधारभूत शिक्षामा पहुँच पुर्याउने जस्ता कुरालाई जोड दिएको छ। शिक्षा नीति 2076 का अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा अनिवार्य, निशुल्क आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, उच्च शिक्षा, औपचारिक तथा जीवन पर्यन्त शिक्षा जस्ता विषयलाई महत्त्वका साथ समेटेको छ। नेपालको शिक्षा नीतिले सबै नागरिकलाई शिक्षाको उज्यालोबाट वञ्चित नगर्ने उद्देश्यले निशुल्क आधारभूत शिक्षालाई समेत जोड दिएको छ। नेपालको शिक्षा नीतिलाई हेर्ने हो भने नीतिगत तथा प्रणालीगत विषय समय समयमा परिवर्तन गरिँदै आएको छ। विगतमा त्रिवीबाट प्रमाणपत्र तह सञ्चालन गरेको सरकारले अहिले भने कक्षा 12 सम्मलाई विद्यालय स्तर शिक्षामा समेटेको छ। साथै अहिले 12 पछिको पढाइलाई समेत वार्षिक प्रणालीबाट अहिले सेमेस्टर प्रणालीमा परिवर्तन समेत गरिएको छ।
त्यस्ता नीति हामीले पहिलेदेखि बनाएका छौँ। 2012 सालमा पनि बनाएर छ, 18मा पनि छ, त्योभन्दा पछाडि पनि छ, हुँदाहुँदै गएर अहिले पनि बनाएका छौँ। त्यसपछि नीति प्रश्न हो कि नियत प्रश्न हो, हाम्रो निम्ति त्यो प्रश्न हो। दोस्रो कुरो भनौँ, सबैले गरेर खाने शिक्षा चाहिँ गरी खाने हुनुपर्छ, त्यो सबै नीतिमा छ। 12 सालदेखि अहिलेसम्म छ, 2004 सालदेखि पनि छ, त्यो पद्म शमशेरको पालादेखि।
नेपालले समय समयमा शिक्षा प्रणालीमा गरेका फेरबदलले शिक्षा क्षेत्रलाई सरकारले कसरी सुधार्न सकिन्छ भन्ने विषयलाई जोड दिएको देखिन्छ। नेपालको शिक्षा नीति र शिक्षा प्रणालीलाई सुधार गरी शिक्षाको गुणस्तरता बढाउन प्रयत्न सरकारले गरेको देखिन्छ पनि, तर बनाएका नीति नियमलाई कसरी व्यवहारमा उतार्ने तथा कुन निकायले कुन विषयमा जोड दिने भन्ने विषय प्रष्ट पार्न नसक्दा नेपालको शिक्षा प्रभावकारी हुन नसकेको कतिपयको तर्क छ।
कतिजना स्कुल छोडेका छन्, तिनलाई के गर्ने हो? कतिजना के अरे सबै केटाकेटीहरूलाई चाहिँ अनिवार्य सिप सिकाउने भनेर भन्ने भनियो। त्यो भए सिप सिके त व्यावसायिक विद्यालय त छ, प्राविधिक धार पनि छ, तर त्यसले सबैले सिके त त्यो पनि सिकेन। बजार छ त त्यो पनि भएन। अनुसन्धानमूलक बनाउने त्यसो भए अनुसन्धान संस्था छ त, सिद्धान्त र व्यवहार जोड्ने जोडिया छ त। यसैले प्रश्न त्यो हो कि त्यसैले अब हाम्रो निम्ति त्यो गरेको छैन। अब यहीँनिर लडाइँ लड्नुपर्ने विषयवस्तु के हो भने त्यो गर्ने कसले हो?
त्यो चाहिँ नीतिमा स्पष्ट हुनुपर्ने हो।
नेपालले शिक्षा क्षेत्रका लागि लिएको नीतिलाई हेर्ने हो भने नीतिगत विषयमा समेटिएका विषयमा खोट लगाउने ठाउँ खासै देखिँदैन। तर सरकारले नीतिगत विषयलाई व्यवहारमा लागू गर्न नसक्दा नेपालको समग्र शिक्षा क्षेत्र प्रभावित बन्नु दयनीय अवस्था हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पर्वहरूमा केही नयाँ गरगहना जोड्ने परम्परा अहिले पनि कायमै छ, जसका कारण दशैं तिहारमा सुन पसलमा सुनका गरगहना किन्नेको घुइँचो पनि उत्तिकै हुने गर्छ। यही विषयलाई मध्यनजर गर्दै बडा दशैंको अवसर पारेर काठमाडौँको न्यू रोडमा रहेको समृद्धि ज्वेलर्सले दशैं तिहार योजना ल्याएको छ। एक रिपोर्ट।
काठमाडौँको न्यू रोड गेट अगाडि रहेको समृद्धि ज्वेलर्सले दशैं तिहार योजना अन्तर्गत ज्याला जर्ती गरेर सुनका गहना बनाउँदा लाग्ने खर्चलाई कटौती गरेको छ। समृद्धि ज्वेलर्सले अहिले पर्वको अवसर पारेर ज्याला जर्ती गरेर गहना बनाउँदा लाग्ने खर्च कटौती गरी 7% शुल्क मात्र लाग्ने योजना ल्याएको हो। साथै विशेष दशैं पर्वलाई मध्यनजर गर्दै नयाँ नयाँ डिजाइनका सुनका गहनालाई समेत समृद्धि ज्वेलर्सले अहिले जोड दिइरहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमै सुनको मूल्य महँगिएको अवस्थामा आफ्ना ग्राहकहरूलाई चाडपर्वमा सहुलियत दिनका लागि ज्याला र जर्तीको मूल्यलाई 12%बाट घटाएर 7%मा ल्याएको समृद्धि ज्वेलर्सको भनाइ छ। सुनका गहना श्रृङ्गारका लागि मात्र नभएर भविष्यमा दुःख परेको अवस्थामा यसको प्रयोग गर्न पुँजीका रूपमा समेत खरिद गर्ने प्रचलन रहेको छ। त्यसैले बिना रसायनका 24 क्यारेट सुनका गहना खरिदका लागि समृद्धि ज्वेलर्स एक भरपर्दो स्थान रहेको कम्पनीले दावी गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट त्रिगुणा भट्टराईको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
लगातार सवारी साधन चलाउँदा हुन सक्ने स्वास्थ्य जोखिम र सडक दुर्घटनालाई मध्यनजर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले सिभिल अस्पताल चन्द्रनिगापुरको प्राविधिक सहयोगमा राजमार्गमै चालकहरूको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छ। स्वास्थ्य परीक्षणको क्रममा चालकहरूमा उच्च तथा न्यून रक्तचाप, रुगाखोकी, छाती तथा पेटको समस्या, अनिन्द्रा, टाउको दुखाइ लगायतका समस्याहरू बढी देखिएको सिभिल अस्पतालले जनाएको छ।
आज सिभिल हस्पिटल आएर स्वास्थ्य शिविर राखेको छौँ। चालकहरूको के कस्तो अवस्था छ, बिपी कस्तो हुन्छ, कतिको हुन्छ, खासमा त्यति मात्रै हो, बिपी चिनी कस्तो हुन्छ भनेर, बिपीहरू धेरै बढ्यो भने एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यही भएर ट्राफिक प्रहरीको र हाम्रो सिभिल हस्पिटलको भएर मर्ज भएर यो स्वास्थ्य शिविर राखेको।
यसअघि पूर्व जाने सवारीहरू बीपी राजमार्ग हुँदै काठमाडौँ जाने गरेका थिए, तर केही दिन अगाडिको बाढी पहिरोले बीपी राजमार्गको विभिन्न स्थानहरूमा क्षति पुर्याएर बन्द भएपछि अहिले ती सवारी साधनहरू पूर्व पश्चिम राजमार्ग हुँदै काठमाडौँ जाने गरेका छन्। दशैंमा काठमाडौँबाट घर फर्कनेहरूलाई ओसार पसार गर्दा सडकमा सवारी साधनको चाप अत्याधिक बढिरहेको छ। लामो समयसम्म सवारी चलाइरहनु पर्दा चालकहरूको स्वास्थ्यमा समस्या देखा परेको छ। सडकमै स्वास्थ्य परीक्षण गर्न पाएकोमा चालकहरू खुसी भएका छन्।
राम्रो पोजिटिभ कुरो हो हैन। अब ट्राफिक प्रहरीहरूले अब यो त्यो अहिलेको दसैँ तिहार चाडपर्वको त्यो उपलक्ष्यमा अब यो चालकहरू सहचालकदेखि प्यासेन्जरहरूलाई यो काम ट्राफिक प्रहरीले एकदम राम्रो उत्कृष्ट काम गरे हो।
यो कार्यक्रमको पहिलो दिन 100 बढी सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षणमा समस्या देखिएकालाई सामान्य औषधिहरू निशुल्क दिइएको छ। दशैंमा राजधानी छाड्नेहरूको संख्या उच्च हुँदा चालकहरूले बिना आराम लगातार सवारी चलाउँदा थकाई र खराब स्वास्थ्यको कारण हुन सक्ने दुर्घटना जोखिम न्यूनीकरण गर्न यो कार्यक्रमले मद्दत गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले विश्वास लिएको छ।
विशेष गरी चालक तथा यो सहचालकको स्वास्थ्य परीक्षणको मुख्य उद्देश्य भनेको चाहिँ अहिले दसैँमा यो सडकमा गाडीहरूको बढी चाप हुने र सबैले आफ्नो गाडीको चाहिँ नियन्त्रणमा गतिको नियन्त्रण चाहिँ बढी गर्ने हुनाले उनीहरूलाई त्यस्तो अवस्थामा त्यो उनीहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि उनीहरूको प्रेसरहरूको अवस्था, उनीहरूको शारीरिक अवस्था पनि थाहा हुने हुनाले जसले गर्दा चाहिँ दुर्घटना न्यूनीकरण।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा रौतहट जिल्लामा मात्रै 673वटा सवारी दुर्घटना हुँदा 66 जनाको मृत्यु र 1074 जना घाइते भएका थिए। यो आर्थिक वर्षको पहिलो 2 महिनामा मात्र 93 सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु र 155 जना घाइते भएका छन्। दुर्घटना रोक्न ट्राफिक प्रहरीले गरेको यो कार्यप्रति स्थानीयले पनि खुसी व्यक्त गरेका छन्।
यो अत्यन्तै राम्रो कार्य गरेको छ जिल्ला ट्राफिक प्रहरी कार्यालय चौनियापुर रौतहटले, किनभने अहिले यो हामी नेपालीहरूको चाहिँ चाडबाड पनि नजिकै गएको र यात्रुहरूको पनि चाप भएको उसमा चाहिँ चालकहरू धेरै लामो दूरीबाट चाहिँ अब गन्तव्यसम्म पुग्नलाई चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न समस्याहरू भएको, आफ्नो स्वास्थ्यको समस्या पनि ख्याल नगरी हिँडेको अवस्थामा जिल्ला ट्राफिक कार्यालयले यो जुन यो स्वास्थ्य परीक्षण चालकहरूको जुन स्वास्थ्य परीक्षण गरेको छ, एकदम राम्रो कार्य छ।
सवारी दुर्घटनाको प्रमुख कारण सवारी चालकको लापरवाही देखिएको ट्राफिक प्रहरीको भनाइ छ। समय समयमा गरिने यस्ता स्वास्थ्य परीक्षणले चालकहरूलाई मानसिक तथा शारीरिक रूपमा चुस्त राख्न मद्दत गर्ने भएकोले दुर्घटना न्यूनीकरण हुने विश्वास गरिएको छ। यस्ता कार्यहरूलाई चाडपर्वको बेला मात्र होइन, अन्य समयमा पनि निरन्तरता दिनुपर्ने स्थानीयको माग छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। प्रधान न्यायाधीश राउतले शपथपछि गरे पदभार ग्रहण। भ्रष्टाचार नियन्त्रणदेखि न्यायालय शुद्धिकरण प्रमुख चुनौती। न्यायालय लयमा फर्किएको भन्दै बार बेन्च विवाद सुल्झिने विश्वास। सहकारी ठगी प्रकरणमा राजनीतिक मतभेद चुलिँदै पीडितलाई न्यायको सट्टा दलीय दृष्टिकोणले कानून कार्यान्वयनमा शङ्का। रविलाई क्लिन चिट नदिएको प्रचण्डको दावी।
सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन।
दशैंमा घर जान उपत्यका छोड्ने यात्रुलाई यातायातमा सास्ती नै सास्ती। टिकट जथाभावी काटिदिँदा व्यवसाय पनि अलमलमा। काठमाडौँबाट तराई तथा दोलखाबाट जाने सवारीको चाप अत्याधिक।
जान पाए त सबै जान पाउँथ्यो नि त। अब कति कयौँ मान्छेहरू रोकिरहेछ यता, जान नपाएर कोही फर्किरहेछ।
आर्थिक नाकाको रूपमा चिनिने वीरगञ्ज दशैंको मुखमा पनि सुनसान। भारतको रक्सौलमा भने किनमेल गर्नेको भिड। खाद्य सामग्रीको कर घटाए नेपाली व्यवसायलाई राहत हुने विश्वास।
एको परसेन्ट बिक्री नहीं के, यानी कि सारा लोग चल जाता रक्सौल। ओकरा अलावा हमनी के आर्थिक स्थिति कमजोर मतलब।
र हिमाली जिल्लाबाट ल्याइएका च्याङ्ग्राको भिडले बढायो दशैंको रौनक। च्याङ्ग्राको खरिद बिक्रीमा स्थानीय र प्रदेश सरकार बेप्रवाह। खाद्य कम्पनीले थाल्यो खसीबोका र च्याङ्ग्राको बिक्री।
च्याङ्राको चाहिँ यस वर्ष हामीले 1230 रुपियाँ कायम गऱ्यौँ र त्यसमा 10 रुपियाँ छुट दिएर उपभोक्तालाई चाहिँ 1220 रुपियाँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।